दर्शकबिन नमस्कार। भोलि बिहान 5 बजेर 15 मिनटमा फ्लोरिडामा नेपालको दोस्रो गेम श्रीलङ्कासँग हुन गइरहेको छ। अमेरिकाको स्थानीय समयअनुसार मङ्गलबार राति 7:30 बजे र नेपाली समयअनुसार बुधबार बिहान 5 बजेर 15 मिनटमा सो गेम हुन गइरहेको हो। 2024 वर्ल्ड कपमा न त श्रीलङ्काले जितेको छ न त नेपालले नै। दुवै टोली आफ्नो पहिलो जितको खोजीमा छन्। तर चिन्ता के छ भने कतै मौसमले त साथ दिँदैन, गेम हुने समयमा पानी त पर्दैन भन्ने चिन्ता रहेको छ। मौसम पूर्वानुमान अनुसार खेल हुने समयमा पानी पर्ने सम्भावना अत्याधिक रहेको छ। अमेरिकामा गर्मी बढिरहेको हुनाले हरेक दिन जसो वर्षा भइरहेको छ। यदि वर्षा भएमा पानी रोकिएको 20 मिनटपछि मात्रै मैदान खेल्न योग्य हुनेछ। यो मैदान न्युयोर्कको तुलनामा ब्याटिङको लागि उपयुक्त हुने भएकाले हाई स्कोरिङ हुने सम्भावना रहेको छ। श्रीलङ्काले नेपालसँग जित्नै पर्ने देखिन्छ। अहिलेसम्म श्रीलङ्का दुईका दुईवटै गेम हारेको छ। यदि नेपालसँगको गेम पनि हारेमा श्रीलङ्का क्वालिफाई हुनबाट बाहिरिनेछ। नेपालको कुरा गर्दा नेपालका अब हुने 3का 3वटै गेम जितेमा सुपर 8मा पुग्नेछ। तर दुईवटा गेम जितेमा पनि रन रेट हेरेर पनि सुपर 8मा पुग्ने सम्भावना रहेको छ। हाम्रो ग्रुप डीमा साउथ अफ्रिकाले 3का 3वटै गेम जितेको छ भने बङ्गलादेश र नेदरल्यान्डले दुई मध्ये एउटा गेम जितेको छ। श्रीलङ्काले दुईका दुईवटै गेम हारेको छ। अब भोलि हुने गेममा के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। आशा छ नेपालले त्यो गेम जितोस् र सुपर 8मा जाने सम्भावना अझै बढोस्। शुभकामना छ हाम्रो टिम नेपाललाई।